आजको दिन त एसीमा बसेर काम गर्छु भनेर सोचिरहेको थिएँ कि भएन क्या, फिल्डमा निक्लिनै पर्यो। त्यही भएर टिभी जोड्नुको लागि निक्लिँदैछु। 6वटा जोड्नु छ आज। हिजो 9वटा जोड्दाखेरि एउटाले चाहिँ अल्झायो, आज कतिवटाले अल्झाउने हो थाहा छैन। जस्तो भए पनि लागेँ म चाहिँ टिभी जोड्नुतिर। हिजो राति 7:30 बजीसम्म यहीँ अल्झेको क्या, बल्लैले चल्नु थाल्यो। यहाँनिरको कामले हिजो रातिसम्म अल्झाएको थियो क्या, 7:30 बजीसम्म। त्यही भएर अहिले आएर सल्भ भयो। अब अर्कोतिर लागेँ त म।
A few moments later.
Finally आज एउटा टिभी कनेक्सन पनि भइसक्यो है। अघि एउटा चाहिँ समस्या हेरिदिएँ, अहिले टिभी कनेक्सन भयो। अब अर्कोतिर लाग्छु। आजको सेकेन्ड टिभी कनेक्सन पनि भयो है त। अब तपाईँहरूलाई यहाँनिर चाहिँ म थोरै सिकाउँछु ल। लाइभ टिभीमा जाने अनि वर्ल्ड कप टपअप कसरी गर्ने भनेर चाहिँ यहाँ थोरै सिकाइदिन्छु है त। जस्तो कि लाइभ टिभीमा तपाईँहरूको च्यानल देखायो है। च्यानल देखाइसकेपछि तपाईँहरूले फिफा 2026 भनेर हिमालय स्पोर्ट्स भनेर देख्न सक्नुहुन्छ। त्यो च्यानलमा जाने, बाई प्याकेज देखाएको छ, देख्नुभयो त्यहाँ। बाई प्याकेजमा तपाईँहरूले ओके गर्ने, त्यसपछि बाई नाउमा ओके गर्ने, त्यसपछि तपाईँलाई एकाउन्टतिर पुस गरिदिन्छ। एकाउन्टमा पुस गरेपछि फर्स्टमा देख्नुभयो world cup purchase. World cup पर्चेसमा तपाईँले जाने, त्यसपछि प्रोसेस टु पेमेन्ट गर्ने। यहाँ तल देख्नुभयो, तल छ प्रोसिड टु पेमेन्ट, त्यहाँ ओके गर्ने। तपाईँको यो गर्नु बित्तिकै तपाईँलाई क्युआरतिर पुस गरिदिन्छ र फोन पेमा तपाईँले ओके गर्ने। अब तपाईँलाई यहाँनिर क्युआर देखाइदिन्छ, यो क्युआर स्क्यान गरेर तपाईँले वर्ल्ड कपको पेमेन्ट गर्ने। त्यसपछि पर्चेस सक्सेस हुन्छ, त्यसपछि तपाईँहरूको चल्नु थाल्छ। त्यसलाई स्क्यान गर्नु पऱ्यो तपाईँले, त्यहाँ स्क्यान गर्ने, पेमेन्ट गर्ने भइहाल्छ। यसरी स्क्यान गर्ने, 3टा 9 यसरी सक्सेस हुन्छ।
यहाँ चाहिँ कति रुपियाँ अरे?
त्यसपछि चलिहाल्यो world cup. Watch live TV.
अब यति नै होइन तिर्नुपर्ने?
अर्को टिभी जडान पनि भयो। साथीहरू खुसीको कुरा हेर्ने हो, हेर्नुहोस् है टिप्स। हात्ती हात्ती आयो साथीहरू, हात्ती। अब भरे बुढीले मागिहाल्छ। सो अब म चाहिँ लागेँ ल साथीहरू ब्रेकतिर।
Many hours later.
Same as yesterday's, हिजो जस्तै आज पनि घर आइपुग्दा एकदमै झमक्कै राति भयो क्या साथीहरू। सो अहिले घर चाहिँ आइपुगिसकेँ, तर बज्नु चाहिँ हिजोको जस्तै 8 बज्नु लाग्यो क्या। सो अब एकछिन फ्रेस हुने एन्ड बुढाबुढी फेरि हावा खान जाने। अनि हिजो पनि फिल्डमा कुदिएको थिएँ, मस्तसँग कुदिएको थिएँ। हिजो 9वटा घरमा गएर 9वटा टिभी जडान गरिएको थियो। आज 6वटा घरमा गएर 6वटा टिभी जडान गरियो है। सो हिजो दिनभरि कुद्दाखेरि लगभग मलाई एराउन्ड 800 रुपियाँ जस्तो टिप्स आएको थियो है। एन्ड गेस आज पनि टिप्स आएको छ। कति आएको छ थाहा छ? ए, एउटा हात्ती आएको छ। सो अब टिप्सको इस्तेमाल गर्नु पऱ्यो नि, त्यही भएर हावा खान जाने क्या।
आज आकाशमा एउटा तारा देखिन, एउटा तारा त छ साथीहरू होइन। यसरी म कहिले बसेकै थिइनँ होइन। अनि आज चाहिँ म यसरी उसँग ढल्केर झुलुङ्गे पुलमा बसेको, कस्तो आनन्द आउँदो रहेछ। म त बिहानसम्म पनि बस्न सक्ने रहेछ।
अनि अर्काको काखमा बसेपछि नसकेर भयो त कुसनभन्दा के भन्छ मुलायम चाक भन्नुभएछ।
बुढी बुढी
बुढी पनि के भन्छ काख पनि त्यस्तै मुलायम, अनि सकिहाल्छ नि। अनि पुरा अर्काको काखमा बसेर गीत गाउँदैछ, आज आकाशमा एउटा तारा देखिन अरे। तारै तारा देखिरहेछ है।
हृदयको तिम्रो नाम किन मैले मेटिन थप न।
रिस नउठा।
त्यसैले म त पहिला पहिला गायकार पनि थिएँ नि। पहिला पहिला त म कति एल्बम नै निकाल्छु भन्दै थिएँ होइन, तर मैले एल्बम निकाल्न सकिनँ। अनि के अरे न त म त कति राम्रो गीत गाउँछु नि, कस्तो मिठो मिठो स्वर आवाज सुरताल पो छ त मेरो।
I know her, म उसलाई चिन्छु क्या। She is a bathroom singer. She is a bathroom singer. बाथरुममा त यस्तो मजाले गाउँछ कि विकल भाइ जस्तो क्या। भाइ पनि बाथरुममा त यस्तो गीत गाइदिन्छ कि बाहिर चाहिँ फेरि अहिलेसम्म मैले सुनेको छुइनँ। अब हामी त यसो साथीभाइ भयो भने अब जस्तै यस्तै झ्याउरे गाना भए पनि मुखमा आउँछ नि त, जस्तै कि आज आकाशमा एउटा तारा देखिन अरे, त्यस्तो त्यस्तो। अब त्यो भाइको त मुखमा अब बाहिर हिँड्दा सुनिँदैन क्या, बाथरुममा हान्दा चाहिँ आत्रो आत्रो बोलिदिन्छ,
टुटा टुटा एक परिन्दा ऐसे टुटा।
पुरा हिन्दी गानाहरू पो जान्छ त्यसको, अझ इङ्ग्लिस सङहरू पो गइदिन्छ त।
अब हामी के खाने?
हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै झोर्लुङ्गे पुल आएको छौँ है। बुढाबुढीको डेटिङ चल्दैछ हाम्रो। अनि एक्सट्रिम छ, मैले काम गर्दा क्लाइन्टले दिनुभएको यो चाहिँ। अनि पानीको बोतल छ, पानी आदि छ, एक्सट्रिम बोतलमा हाल्ने, त्यसपछि गट्काउने मजाले कटकट कटकट हान्दै हान्दै जाने हो घरतिर।
म चाहिँ यत्तिकै सुत्छु। यहीँ सुतौँ न, यहीँ सुतौँ न।
कसरी सुत्छ त यत्रो राति?
अनि म त यत्तिकै सुत्न मन लागिरहेछ।
अस्ति तपाईँहरूले भेरेटारको भिडियो हेर्नुभयो, त्यहाँनिर एउटा गँडेउला देख्दाखेरि तर्सेर भाग्ने मान्छे यहाँनिर यहाँ परतिर जङ्गलमा स्याल कराउँदैछ, अनि रातभरि यहीँ बस्ने अरे। छेर छ पो घट्टुमा,
म त स्याहार्छु हो।
ऊ आफै स्वीकार गर्दैछ छेर छ अरे।
म त
म चाहिँ सक्दिन्छु साथीहरू, यहाँ एक्लै सुत रातभरि सुत भन्यो भने सुत्दिन्छु म चाहिँ।
यस्तो शीतल भइरहेछ, यस्तो शीतल भइरहेछ, अनि फेरि यति आनन्द भइरहेछ यहाँ ढल्केर बस्न। अनि यो बाइक चाहिँ खत्म।
हेर्नु है, बुढाको काखमा, बुढाको छातीमा ल्याम्मै ल्याम्मै ढल्किरहेछ।
के भयो दाना चेप्यो?
या रिस नउठा के। बुढाबुढीको बेलुकी पखको डेट है यो चाहिँ साथीहरू, हेर्नुहोस् है। फेरि मेरो बुढीले पेट्रोल खायो चाहिँ नभन्नु होला ल। यो चाहिँ this one है, this one is extreme. Extreme चाहिँ पानीमा घोलेर खाँदैछौँ हामी।
म चाहिँ कहिले खाँदिनँ, मलाई खासै खानु पनि मन लाग्दैन। आज डेट आएकोले गर्दाखेरि चाहिँ अलिकति खाएको जस्तो गरेको, तर म उसलाई पनि म यो सबै खानु दिँदिनँ नि। खानु पाउँदैन तिमीले यो।
ए कसले खान्छ त नि?
अह, यो यस्तो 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 खानु हुँदैन। यो म उसलाई किनेर त खानु दिँदिनँ नै। काम गर्नु जाँदाखेरि क्लाइन्टहरूले दिएको रहेछ र अनि फ्रिजमा चिसो बनाएर राखेर पुलमा बसेर पानी थपेर खाएको कि। उसलाई म यो सबै चाहिँ खानु दिन्न। कति छ? दुई घेरा अरे। यति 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 चाहिँ खान्छ, अनि यति चाहिँ खानु पाउँदैन। अब मैले चाहिँ दुई घुट्की खाएँ, त्यति भए भयो। पाउँदैन त।
अनि त्यो बाँकी चाहिँ कसले खान्छ अनि?
त्यो बाँकी फ्यालिदिने, फ्याल्दा केही हुँदैन। स्वास्थ्यभन्दा ठुलो तिमीलाई यो होइन।
ए ल ल ल ल ए ल ल, खुबै त्यत्रो मेहनतको साथ बोतलमा खनेर मजाले घोलेको त फ्याँक्नु पो अरे, कसले फ्याँक्छ?
अँ, यति मात्र, यति मात्रै, यति मात्रै।
This one is money one. पैसा परेको छ थाहा छ, पैसा परेको चिज फ्याँक्नु हुँदैन।
होस् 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 होस्, तिम्रै परे पनि फ्यालिदिन्छु म त, अर्काको मात्र होइन।
मेरो नपरे पनि अरूको पैसा परेको छ। जान्यो
तिम्रो परे पनि फ्यालिदिन्छु, अरूको त झन् परैरहेको।
जान्यो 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 जान्यो,
ल म खोलिदिन्छु।
नखानु अरे क्या।
अब एक धर्का मात्रै बाँकी छ है। एक घुड्की घुटुटुटु खाने होइन त पानी जस्तो। ल अब खाऊ फेरि, अनि भयो।
के जस्तो खाने त नि यो?
सुरुप सुरुप खाने हो अलिअलि।
ल यसरी
अँ अब एक भाग छ, अब यति छ, एक भाग मात्र।
ए काम नपारेर एक भाग छ अरे, पुरै खाने अनि जाने नि।
यसमा खाने यो खास भन्दाखेरि यति खाने हो क्या, यति भयो उता खाने होइन।
बुढीको चर्तीको लागि।
भयो, तिमीलाई पनि भयो। अब उसले खाइसक्यो घुट्टुटुट्टु यति यति जस्तो नै थियो, यति खाइसक्यो। उसलाई यति खाऊ भनेर मैले एक चान्स दिएको थिएँ, तर उसले खाएन, मैले बिर्को लगाइसकेँ। अब पाउँदैनौ।
जान्यो, खुब जान्यो।
घुइकाइदिउ,
रिस नउठाउने अहिले,
फ्यालिदिउ।
अहिले रिस नउठाउ कसरी फ्याँक्छ? म त टिप्नु पो जान्छु त।
ल आगर।
परेको छैन, छोडिदियो मैले।
अलिकति खाऊ नि, फ्यालिदिन्छु।
अह, हुँदैन, त्यसरी फ्याँकेर हुन्छ। अम्बो, कस्तो फ्याँकिदिन्छु भनेको।
हुँदैन। अँ, यो सबै त खाने नै होइन, रुचिलो खाऊ अलिकति।
छोडिदियो छोडिदियो, अहिले बाटोमा चुस्की लाउँदै त जाने हो।
अँ, यत्रो धेरै खानु हुँदैन है, म त भनिदिएको छु नि। यो खानु हुँदैन क्या साथीहरू, यो एकदम नराम्रो कुरा हो कि स्वास्थ्यको लागि।
आम्मामा।
म किनेर त खानु नै दिन्न, त्यो यसरी घरमा ल्याएको छ भने पनि म उसलाई खानु दिँदिनँ क्या। अहिले यहाँ पानी मिसाएको छ एक बोतल जस्तो, आधी बोतल मिसाएको छ पानी। अब अलिकति खायो, अनि अलिकति खाएपछि चाहिँ म अब खानु दिन्न, नत्र यहीँदेखि फ्यालिदिन्छु, नत्र म बोकेर घरे लगेर फ्यालिदिन्छु।
म त टिप्नु पो जान्छु तल पुल मुनि पानीमा।
खायो, कपालै बिग्रेछ।
रिस नउठाउने।
खायो।
बेलुकी पख 10 बजेको छ, 10:30 बजे बुढालाई पुलमाथि बसेर लोपारेको लोपारेको छ यो बुढी। के भएको? अर्काको काखमा बसेर लोपारेको लोपारेको छ।
मलाई त निन्द्रा पो लाग्यो हौ।
अनि अर्काको काखमा मुलायम काखमा बस्दा निन्द्रा नलागेर के लाग्छ त होइन? लागिहाल्छ नि।